नमस्कार साथीहरू, आज म चाहिँ how to change direct into indirect speech लिएर उपस्थित भइसकेको छु। स्वागत छ मेरो युट्युब च्यानल मेडिकल एजुकेसन बिबिएसमा। ल हेरौँ, rule number first, SON formula भन्छन् यसलाई। SON divided by 1, 2 र 3 राखेको छु मैले। जसको अर्थ के छ भन्दाखेरि first person change into subject, second person change into object and third person no change। भनेपछि फर्स्ट पर्सनमा के के आउँछन्? I, we, subject अनुसार चेन्ज हुने। Second person you change into object, object अनुसार, एन्ड थर्ड पर्सन कसरी चेन्ज हुन्छ? चेन्ज हुँदैन। मतलब थर्ड पर्सनको मतलब he, she, it, Ram, Sita, यी नाउनहरू के हो त? Third person. Examples हेरौँ। Mahesh said to Gita, "I will tell you a story." Mahesh said टुलाई हामी टु टोल्ड युज गर्छौँ। यो जेनरल रुल्स हो। Told Gita that I, first person change into subject, Mahesh is केटा मान्छे, हिलाई युज गर्ने he, अनि विल चाहिँ वुडमा चेन्ज गर्छौँ। यो चाहिँ हामी पछि डिस्कस गर्नेछौँ। टेल अनि यु चाहिँ सेकेन्ड पर्सन अब्जेक्ट अनुसार चेन्ज हुने। अब यो पोसेसिभ केस हो, सीको हर हुन्छ। यो अब्जेक्टिभ केस हो, सीको हर। यो अब्जेक्टिभ अब्जेक्टको ठाउँमा भएको हुनाले अब्जेक्टिभ केस युज गर्छौँ। Story. He said to me, "They are playing football." He told me, inverted कमाले के गर्ने? That use गर्ने र दे चाहिँ थर्ड पर्सन भएको हुनाले जस्ताको त्यस्तै राख्ने। एन्ड अर्को इक्जाम्पल छन्, Mohan said to them, "You have done my homework." Mohan said टुलाई के गर्ने? टोल्ड। देम you चाहिँ के हो त? त्यो इन्भर्टेड कमाले के that use गरे, अनि you is second person change into object। अब यु चाहिँ सब्जेक्टिभ स्टेटमा भएको हुनाले they use गरेका छौँ। दे ह्याभको ह्याडमा चेन्ज हुन्छ, डन his homework. अब सेकेन्ड रुलतर्फ लागौँ, चेन्ज अफ टेन्स। अब डाइरेक्ट स्पिच, इन्डाइरेक्ट स्पिच टेन्समा कसरी परिवर्तन भइरहेछ भन्ने कुरातर्फ लागौँ। Simple present tense, subject plus verb one वा verb five plus object is change into simple past, मतलब subject plus V2 plus object। यो तपाईँहरूलाई अलरेडी थाहा हुनुपर्छ अहिलेसम्ममा। प्रेजेन्ट कन्टिन्युस केमा चेन्ज हुन्छ? पास्ट कन्टिन्युस स्ट्रक्चर हेर्नु होला। प्रेजेन्ट पर्फेक्ट चेन्ज हुन्छ पास्ट पर्फेक्टमा, अनि present perfect continuous is change into past perfect continuous। अब यसको समरी हामी के बुझ्न सक्छौँ भन्दाखेरि प्रेजेन्ट सिम्पली केमा परिवर्तन भइरहेछ? पास्टमा भइरहेछ। इक्जाम्पल हेरौँ। He said, inverted comma बन्द, "I blind." He said that I is first person and change into subject, he was, एमको के हुन्छ? वाज हुन्छ। मतलब प्रेजेन्ट केमा कन्भर्ट भयो? पास्टमा। He was blind. ल, next example is Ram said, "I am reading a book." Ram said, inverted कमाले केमा, that he was reading a book। Am केमा? वाजमा। मतलब प्रेजेन्ट कन्टिन्युस टेन्स यहाँ केमा परिवर्तन भइरहेछ? पास्ट कन्टिन्युस टेन्समा। एनदर इक्जाम्पल हेरौँ। Bina said, "I have completed my homework." Bina सेडलाई shed नै राख्ने, सेड टु छ भने टोल्ड राख्ने है त। Bina said that, I is first person, change into subject, she ह्याभलाई ह्याडमा and completed my भनेको यो फर्स्ट पर्सन अनुसार चेन्ज हुन्छ, हर भयो, सी हर हर हुन्छ होमवर्क। त्यसै गरी सिम्पल पास्ट केमा चेन्ज हुन्छ? Past perfect. Simple पास्टको formula subject plus V2 plus subject, past पर्फेक्टको subject plus had plus verb three plus object। Past कन्टिन्युसमा के हुन्छ? Subject plus was were plus verb four। यो change into past perfect continuous, it change into past continuous, change into past perfect continuous। Structure is subject plus had been plus verb four। Shall plus V1 छ भने सुड वा वुड एकर्डिङ टु सब्जेक्ट अनुसार युज गर्ने। क्यान छ भने could use गर्ने, मे छ भने माइट युज गर्ने, might plus V1। Have to, has टुलाई के गर्ने? ह्याड टु। अनि ह्याड टुलाई had had to plus verb one। Shall Have to plus verb वानलाई should have to plus verb one वा would have to plus verb one according to के सब्जेक्ट अनुसार। Ram said to me, इक्जाम्पल्सतर्फ लागौँ। Ram said to me Mohan went to school. Ram told me that Mohan had gone to school. यहाँ के बुझ्नुपर्छ, राम सेड टु टोल्डमा परिवर्तन भएको छ र इन्भर्टेड कमालाई that कनेक्टिभले के को युज गरेको छ, द्याट कनेक्टिभको रूपमा युज गर्छौँ। अनि मोहनको मोहन यो नामको नामै हुन्छ, नाउनको नाउन थर्ड पर्सन। त्यसै गरी वेन्ट टु छ, मतलब subject plus verb two plus subject छ र Mohan had gone verb two simple past चाहिँ यहाँ केमा कन्भर्ट भइरहेछ, पास्ट पर्फेक्ट टेन्समा भनेर बुझ्ने। त्यसै गरी they said to Radha you were laughing. They said to केमा कन्भर्ट भयो, टोल्डमा। राधा अनि that use गर्छौँ यहाँ, जेनरली हामी that use गर्छौँ कनेक्टिभको रूपमा। अनि you change into object she अनि वेयर लाफिङ भनेपछि subject plus was were plus verb four भनेपछि past continuous, past continuous is change into past perfect continuous, had been लाफिङमा change भयो है त। अब Mira said to Binod you shall go to school. अब यो सिम्पल फ्युचरको लागि हेरौँ। मिरा टोल्ड विनोद that, अब यु चाहिँ सब्जेक्ट अब्जेक्ट अनुसार चेन्ज हुने, he स्याल केमा सुडमा plus verb one go to school है त। Parajal said to him you have to do your homework. Parajal told him अनि that use गर्छौँ र यु चाहिँ अब्जेक्ट अनुसार he subjective केसमा भएको हुनाले he use गर्छौँ। Have टुको के हुन्छ, had to his work. Rule number 3, if reported verb यदि केमा छ simple present or simple future टेन्समा छ भने त्यतिखेर के गर्ने, टेन्सको परिवर्तन हुँदैन, टेन्स नो चेन्ज। यो यदि रिपोर्टेड भर्ब सिम्पल प्रेजेन्ट वा सिम्पल फ्युचरमा छ भने के हुन्छ त, उता टेन्स चेन्ज हुँदैन। त्यसै गरी युनिभर्सल ट्रुथहरूमा पनि टेन्स चेन्ज हुँदैन। म्यान is mortal, यता जस्तैको लागि म्यान is mortal, त्यो त्यस्तोलाई इजको इजै छोडिदिने है त। Gita says I wasn't go. Gita says that, सेजको says नै राख्ने, सेज टु छ भने टेल्स युज गर्ने, सेज that अनि I is first person अनुसार सी मेनटको मेनटै गो, सिम्पल प्रेजेन्ट सिम्पल प्रेजेन्टमै राख्ने। त्यसपछि हरि will say, यो पनि के छ सिम्पल फ्युचरमा छ, यतिखेर के गर्ने त टेन्स चेन्ज नगर्ने। I am sorry, अब यो I subject अनुसार ही भयो र हिसँग एम नलागेर ई लागेको हुन्छ, लाग्छन्, त्यही भएर is use गरेको। टेन्स के छ त सेम। त्यसै गरी रुल नम्बर 4 छ चेन्ज इन एडभर्ब। अब यो छन् नौको देममा परिवर्तन हुन्छ एडभर्बहरूमा। Here, there, today, that day, yesterday, the previous day or the day before. Yesterday plus noun छ भने the previous plus noun, जस्तै yesterday morning, the previous morning, the day before yesterday, today before yesterday or the day before, the previous day or 2 day before. टुमोरोको the next day, the day after tomorrow, in 2 days time. नेक्स्टको the following, ago, before, these, those, hence, thence, thus, so. Tonight is change into that night. अनि अब रुल अफ यस नो क्वेसनको रुलमा रुल नम्बर 4 तर्फ लागेको सेड वा सेल टु केमा कन्भर्ट हुन्छ, आस्कको रूप आस्क युज गर्ने सेड वा सेड टुको ठाउँमा। Yes no question, yes no question भनेको अब कुनै क्वेसन यस अर नो, मतलब एक्जुलरी भर्बबाट स्टार्ट भएको हुनसक्छ अर डब्लुएच वर्डबाट स्टार्ट भएको हुनसक्छ। सेड वा सेड टुलाई के को युज गर्ने, आस्क। अनि कनेक्टिभलाई इफ वा वेदर, यदि एक्जुलरी भर्बबाट स्टार्ट छ भने के युज गर्ने, इफ वा वेदर। यदि डब्लुएच वर्डबाट स्टार्ट छ भने क्वेसन डब्लुएच वर्डको डब्लुएच वर्डै राख्ने। Mohan examples, Mohan said to Riya are you happy today. Mohan said वा सेड टुलाई के गर्ने, आस्क्ड रिया, if वा वेदर जे पनि युज गर्दा भयो। आर अनि you first subjective केसमा छ, चेन्ज इन्टु अब्जेक्ट सी अनि आरलाई वाज, सिम्पल प्रेजेन्टलाई केमा गर्ने? पास्टमा कन्भर्ट गर्ने। ह्याप्पी टुडेको के भयो? That day, अघि पढिसक्यो हो। त्यसै गरी Binod said to Riya, "What is your name?" Binod said वा सेड टुलाई आस्क, रिया what अनि your object अनुसार चेन्ज हुन्छ हर नेम, अनि सिम्पल प्रेजेन्ट पास्टमा कन्भर्ट भयो, what her name was. त्यसै गरी इम्परेटिभ सेन्टेन्स। इम्परेटिभ सेन्टेन्स भनेको sentence which express advice, request, command, order, suggestion, warning, it is called imperative sentence. Conjunction, imperative सेन्टेन्समा हामी कन्जक्सन के को रूपमा युज गर्छौँ? यदि पोजिटिभ छ भने टु you गर्ने, अनि नेगेटिभ छ भने, स्टेटमेन्ट नेगेटिभ छ भने नोट टुलाई युज गर्ने इन्भर्टेड कमाको सट्टा, है त। त्यसपछि सेड वा सेड टुलाई अब एडभाइस छ भने अब सजेसन, एडभाइस युज गर्ने सजेसनको बेला। त्यसै गरी अब रिक्वेस्ट भइगयो, आदर गरेको बेला, कमान्ड अर्डर गरेको छ भने अर्डरको युज गर्ने सेड वा सेड टूको ठाउँमा, है त। इक्जाम्पल हेरौँ। He said to her, "Don't talk." अब यो अर्डर दिएको हो, अर्डर दिएको टोल्ड पनि युज गर्न सक्छौँ। She order not to talk, negative भएको हुनाले नोट टूको युज गरियो कनेक्टिभ ग्रुपमा। The master said to servant bearing some oranges. The master order the servant, order गरे सर्भेन्टलाई, अर्डर गरेको हुनाले यो अर्डरको युज गरे। टु बियरिङ सेन्टेन्स पोजिटिभ भएको हुनाले कनेक्टिभको रूपमा टुलाई युज गरेको छु, to bearing some orange. Exclamatory sentence. Exclamatory sentence means यसमा के गर्ने त? यो सर्टेन हाम्रो हुने इभेन्टहरू जनाउँछन् यो सेन्टेन्सले। यसमा कनेक्टिभलाई हामी that use गर्छौँ कनेक्टिभको रूपमा, अनि आशीर्वादको बोध भएमा रिपोर्टेड स्पिच सेड वा सेड टूको रूपमा ब्लेस गर्ने, प्रार्थनाको बोध भए प्रेड, श्रापको बोध भए कर्स्ड, दुःखको बोध भए सरप्राइज्डलाई युज गर्न सक्नुहुन्छ। He said, "May God save us." Said वा सेड टूले के गर्ने? यदि यहाँ के छ, प्रार्थना गरिरहेछ, प्रेड गर्ने, प्रेड अनि इन्भर्टेड कमालाई that, God मेलाई के गर्ने? माइट, मेको के हुन्छ? Might save us. How to change indirect to direct? इन्डाइरेक्टलाई डाइरेक्टमा कसरी परिवर्तन गर्ने? Inverted, Ram told me that she was beautiful. इक्जाम्पलको लागि हेरौँ। Ram said to me she, अनि यो वाज छ भनेपछि सिम्पल प्रेजेन्ट चाहिँ पास्टमा कन्भर्ट भएको हो। She is beautiful. In this way we will convert indirect into direct and direct into indirect easily. So आशा छ तपाईँहरू बुझ्नुभयो होला। आजलाई यति नै। हस्, धन्यवाद। अर्को दिन पुनः उपस्थित हुनेछु। Please like, subscribe and share गर्न नभुल्नुहोला। धन्यवाद। आजलाई यति नै।